केही हप्ता अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई पठाएको पत्रलाई तेहरानले धम्कीपूर्ण भन्दै खारेज गर्यो। यो घटनाले क्रुद्ध बनेका ट्रम्पले इरानमाथि अभूतपूर्व दबाव सिर्जना गर्न थालेका छन्। उनको उद्देश्य स्पष्ट छ, इरान वार्ताको टेबलमा आएर आणविक सम्झौतामा सहमति जनाओस्, तर यो रणनीति नयाँ होइन। विगत 40 वर्षदेखि अमेरिकी राष्ट्रपतिहरूले इरानलाई दबावमा राख्ने प्रयास गर्दै आएका छन्, जुन पूर्ण रूपमा सफल भएको छैन। अब प्रश्न उठ्छ कि ट्रम्पको अधिकतम दबाव रणनीति सफल होला वा यसले मध्यपूर्वलाई ठूलो युद्धतर्फ धकेल्नेछ। सन् 2025मा अमेरिकाले यमनका हुथी विद्रोहीमाथि तीव्र हवाई आक्रमण सुरु गरेपछि यो बहस झनै पेचिलो बनेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले यमनको हुथीमाथि कारबाही तीव्र पार्दा के ट्रम्प आफ्नो रणनीतिमा सफल हुनेछन्? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। हुथी र अप्रत्यक्ष रूपमा इरानमाथि दबाव बढाउन ट्रम्पले दैनिक रूपमा बम आक्रमणका आदेश दिइरहेका छन्। ट्रम्पको यो अभियानले अहिलेसम्म कम्तीमा 70 जनाको ज्यान गइसकेको छ। मध्यपूर्वमा अमेरिकी सैन्य गतिविधि तीव्र बनाएको अमेरिकाले कम्तीमा 6वटा B-2 spirit bomb वर्षक जहाज डियो गार्सियाको सैन्य अड्डामा पठाएको छ। यो हिन्द महासागरमा रहेको बेलायतद्वारा नियन्त्रित सानो टापु हो। यो अड्डा इरानबाट टाढा भए पनि अमेरिकी बम वर्षकहरूका लागि रिफ्युलिङ ट्याङ्कर प्रयोग गरी सहजै पुग्न सकिने दूरीमा रहेको छ। अमेरिका अहिले हुथीहरूमाथि मात्र केन्द्रित छ, तर यमनमा गरिएको यो आक्रमण अवश्य नै इरानका लागि चेतावनी हो, किनकि यदि ट्रम्पको चेतावनी इरानले बेवास्ता गरेको अवस्थामा यो युद्ध कुनै पनि दिन इरानसम्म पुग्न सक्छ। यतिबेला अमेरिकी युद्धपोत युएसएस कार्ल भिन्सनलाई लाल सागरमा पठाइएको छ। त्यहाँ पुगेर यो पनि विशाल एयरक्राफ्ट क्यारियर युएसएस ह्यारी एस ट्रुम्यानसँगै रहनेछ, जुन पहिले नै लाल सागरमा अमेरिकी आक्रमणको प्रमुख आधारको रूपमा रहिआएको छ। युएसएस कार्ल भिन्सन पुगेपछि उक्त क्षेत्रमा अमेरिकी हवाई क्षमतामा झण्डै दोब्बर वृद्धि हुनेछ, जसले हुथी नेतृत्वलाई अझ जोखिममा पार्नेछ। मार्च अन्त्यतिर अमेरिकाले 124औं फाइटर विङलाई पनि मध्यपूर्व पठाउने घोषणा गर्यो, जसमा धेरै A-10 Thunderbolt second ground attack जहाज र 300 सैनिक समावेश छन्। यसले दबाव अझ तीव्र बनाएको छ। हुथीले पनि यसको जवाफ दिने प्रयास गरेको छ। विश्लेषकहरूका अनुसार हाल सनामा रुसी सैन्य विज्ञ समेत रहेको बताइन्छ, जसले हुथीलाई अमेरिकी एयरक्राफ्ट क्यारियर विरुद्ध प्रतिकार गर्ने रणनीति सिकाइरहेका छन्। रुसले हुथीलाई अमेरिका विरुद्ध केन्द्रित गराइरहँदा उनीहरूलाई साउदी अरेबियामाथि हमला गर्न भने रोकिरहेका छन्, किनकि साउदी नै ट्रम्प र पुटिन बीच युक्रेन युद्ध सम्बन्धी युद्धविराम वार्ताको प्रमुख स्थल हो। लाल सागरमा हुथीले अमेरिकी नौसेनामाथि यति धेरै आक्रमण गरिरहेका छन् कि यी आक्रमणहरूलाई दोस्रो विश्वयुद्ध यताका सबैभन्दा तीव्र आक्रमण मानिन्छन्। तर पनि उनीहरूका मिसाइल र ड्रोनहरूबाट अहिलेसम्म कुनै प्रत्यक्ष ठूलो क्षति भने भएको छैन। अमेरिका यमनमा दैनिक रूपमा आफ्ना लक्ष्यहरूमा आक्रमण गरिरहेको छ। अमेरिकाको तीव्र हवाई आक्रमणकै कारण इरान त्यहाँबाट फर्कन बाध्य हुनु परेको बताइन्छ, किनकि इरान अमेरिकासँग प्रत्यक्ष भिडन्तमा जान चाहँदैन। यदि इरानी सैन्य अधिकारी अमेरिकी बम आक्रमणमा परे भने त्यो अमेरिकाको लागि प्रत्यक्ष प्रमाण बन्नेछ। त्यति मात्र होइन, त्यो आक्रमणमा इरानी सैन्य अधिकारी यमनमा मारिए भने इरानले कुनै न कुनै तरिकाले जवाफ दिनै पर्ने हुन्छ, किनकि इरानले आफूलाई मध्यपूर्वको एक प्रमुख शक्तिको रूपमा लिन्छ। हरेक वर्ष 145 देशका सैन्य शक्ति मापन गर्ने ग्लोबल फायर पावरका अनुसार प्रत्यक्ष युद्धमा अमेरिकाले इरानलाई सजिलै पराजित गर्न सक्छ। फायर पावरले अमेरिका विश्वको सबैभन्दा शक्तिशाली सेना भएको राष्ट्रका रूपमा राखेको छ भने इरान 16औं स्थानमा छ। अमेरिकासँग 7,18,000 भन्दा बढी सक्रिय सैनिक र 7,99,000 रिजर्भ फौज गरेर कुल 13,28,000 सैनिक छन्, जुन इरानको 3,50,000 को तुलनामा धेरै हो। जताबाट हेरे पनि अमेरिका माथि नै देखिन्छ। अमेरिकाले वार्षिक 895 अर्ब डलर आफ्नो सैन्य बजेटमा खर्च गर्छ, जबकि इरानले जम्मा 15 अर्ब डलर खर्च गर्छ। अमेरिकासँग 13,000 भन्दा बढी जहाज छन् भने इरानसँग 551वटा मात्र छन्। यस्तै अमेरिकाको बख्तरबन्द सवारी साधन लगभग 6 गुणा बढी छ र नौसेनाको क्षमता पनि इरानको तुलनामा करिब 3 गुणा ठूलो छ।
त्यसैले इरानले प्रत्यक्ष भिडन्तबाट टाढा रहन खोज्नु स्वाभाविक नै हो। हुथीका सम्बन्धमा इरानले बुद्धि पुर्याएर पछि हटेको देखिन्छ। यमनमा इरानी सैन्य उपस्थिति नभएपछि अमेरिका र इरानबीच अनपेक्षित सङ्घर्षको सम्भावना केही मात्रामा घटेको छ। सिरियामा असदको शासन पतन भएपछि इरानको प्रभावको एउटा महत्त्वपूर्ण हिस्सा टुटेको छ। हिजबुल्लाह इजरायलसँगको लडाईँबाट कमजोर भएको छ। यता यमनमा हुथी मात्र इरानको सक्रिय समूहका रूपमा छन्। अहिले अमेरिका नै प्रत्यक्ष युद्धमा उत्रिएको अवस्थामा यमनबाट पछि हट्नु नै इरानले बुद्धिमानी सोच बनाएको छ, किनकि अमेरिकाको ठूलो दबावका अगाडि हुथीलाई लामो समय टिक्न कठिन हुनेछ। अब प्रश्न उठ्छ, के इरानले हुथीको साथ छोडेकै हो त? त्यसो त इरानले हुथीको साथ छोडेको होइन। इरान यमनको युद्धबाट एक कदम पछाडि हटेको हो। यसको मतलब इरानमाथि अमेरिकाले दिएको दबावले काम गरिरहेको छ भन्न सकिन्छ। ट्रम्पले यमनका हुथीप्रति जुन दृष्टिकोण अपनाएका छन्, त्यो पूर्व राष्ट्रपति जो बाइडेनले सन् 2024मा अपनाएको दृष्टिकोणभन्दा धेरै नै फरक छ। बाइडेनले हुथीलाई आत्मरक्षात्मक ढङ्गमा व्यवहार गरेका थिए। उनले सन् 2021मा हुथीको आतंकवादी पहिचान पनि हटाएका थिए, जुन निर्णय ट्रम्पले पछि उल्ट्याइदिए। यी आक्रमणहरू ट्रम्पको अधिकतम दबाव अभियानसँग सम्बन्धित छन् र उनले इरान र उसका एक्सेस अफ रेजिस्ट्यान्सलाई एकसाथ सन्देश दिन चाहेका छन्। यो दबाव इरान र हुथी दुवैमाथि लक्षित छ। इरानमाथि ट्रम्पले यी सबै दबाव यसकारण दिइरहेका छन् किनकि अमेरिका इरानसँग आणविक कार्यक्रममाथि वार्ता गर्न चाहन्छ। त्यो सँगै ट्रम्पले मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थिति बढाउने निर्णय गरेका छन्। वास्तवमा ट्रम्पको रणनीति सरल छ। उनी इरानले मध्यपूर्वमा शक्ति विस्तार गर्न प्रयोग गर्ने मुख्य समूहमध्ये एकलाई समाप्त पार्न खोजिरहेका छन्, किनकि इरानको प्रोक्सी समूह हमास र हिजबुल्लाह यतिबेला कमजोर अवस्थामा छ भने यता सिरियामा बशर अल असदको पतनपछि पश्चिमी गुटका अहमद अल शराअ राष्ट्रपतिमा छन्। अहिले यमनमा रहेको हुथी समूह इरानको एकमात्र सक्रिय समूह हो। यदि अमेरिकाले यो समूहलाई नष्ट गर्न सकेको अवस्थामा उसले आफ्नो पुरै ध्यान इरानतिर केन्द्रित गर्न सक्छ। यो पछिल्लो कदमले इरानलाई वार्ताको टेबुलमा ल्याउन दबाब दिनेछ। वास्तवमा इरानसँग वार्ताका लागि टेबुलमा आउनुबाहेक खासै विकल्प छैन। इजरायली सेनाले गाजामा हमासको पूर्वाधारको ठूलो हिस्सा ध्वस्त पारेको छ र लेबनानमा हिजबुल्लाहलाई गम्भीर क्षति पुर्याएको छ। साथै इरानले बशर अल असदलाई पनि बचाउन सकेन, जुन उसको प्रमुख सहयोगी थियो। जब सन् 2024 डिसेम्बरमा विद्रोहीहरूले असदलाई सत्ताच्युत गरे, तब हुथी इरानका प्रोक्सी सञ्जालमा बाँकी अन्तिम समूह थियो। तर त्यही बाँकी बचेको समूह पनि यतिबेला अमेरिकाले ध्वस्त बनाउँदैछ। वास्तवमा यमनका हुथीमाथिको कारवाही ट्रम्पको अत्यधिक दबावको रणनीति नै हो ताकि इरान वार्ताको टेबलमा आओस्। तर रुसको बलियो साथ पाएको इरानले ट्रम्पको धम्कीपूर्ण पत्रको जवाफमा आफ्नो अडान स्पष्ट रूपमा प्रस्तुत गरेको छ। इरानी सर्वोच्च नेता आयतोल्लाह अली खोमेनीले कडा शब्दमा चेतावनी दिँदै भनेका छन्, यदि अमेरिकाले इरानमाथि बम खसाल्ने हिम्मत गर्यो भने हामी चुप लागेर बस्ने छैनौं, अवश्य नै प्रतिकारमा उत्रिनेछौँ। यो चेतावनीको मतलब इरानको प्रतिक्रिया अमेरिकाले कल्पना गरेको जस्तो परम्परागत मिसाइल वा सामान्य हतियारमा सीमित नहुन सक्छ। इरानले भविष्यमा धेरै शक्तिशाली र अप्रत्याशित कदम समेत चाल्न सक्छ, जुन सम्भावित विश्वयुद्धको कारण बन्न सक्छ। रुस र इरानको सम्बन्ध निकै बलियो छ। रुसले अघिल्ला वर्षहरूमा इरानलाई सैन्य उपकरण, ड्रोन र क्षेप्यास्त्र प्रविधि प्रदान गरिरहेको छ। यदि अमेरिकाले इरानमाथि आक्रमण गर्यो भने रुसले इरानलाई प्रतिरक्षाका लागि उन्नत हतियार उपलब्ध गराउनेछ। यसले त्यही अवस्थाको सिर्जना गर्नेछ जुन हामीले पहिलो र दोस्रो विश्वयुद्धमा देखेका थियौं, मतलब सहयोगी देशका लागि प्रत्यक्ष युद्धमा सामेल। इतिहासले देखाएको छ, भू राजनीतिक खेल जित्न केवल शक्ति होइन, सहनशीलता, बुद्धिमत्ता र सटिक रणनीति आवश्यक पर्छ। यतिबेला ट्रम्पका बमहरूले हुथीहरूलाई पछि धकेलेको देखिए पनि त्यो केवल युद्धको रणनीतिक चाल मात्र हो। अनौठो कुरा त चाहे अमेरिका भनौं अथवा इजरायल, 40 वर्षदेखि अहिलेसम्म उनीहरू इरानको भूतसँग लडिरहेका छन्, अर्थात् छायासँग लडिरहेका छन्, जसलाई हामी प्रोक्सी समूह भन्ने गर्छौं। वास्तवमा अमेरिकाको मूल समस्या इरान हो, न कि हमास, हुथी र हिजबुल्लाह।
यदि अमेरिकाले इरानसँग समझदारी वार्ता गर्ने हो भने इरानले हुर्काएका यी प्रोक्सी समूह 2 दिनमै अन्त्य हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।